अवगत सामान्य सडक दुर्घटना थियो या यो देशी विदेशी शक्तिहरूको एउटा गम्भीर राजनैतिक षड्यन्त्र थियो भन्ने कुरा आज पर्यन्त पनि यसको उचित जवाफ कानुनी दृष्टिले चाहिँ प्राप्त भएको छैन। यो अनुत्तरित नै छ, यो रहस्यमय नै छ। आज यस ऐतिहासिक क्षणमा हामीले यो प्रश्नको जवाफ दिन, यसको समीक्षा गर्न पनि हामी यहाँ उपस्थित भएका छौँ। नेपालको इतिहास, राजनीतिक इतिहासलाई केलाउँदाखेरि हामी के पाउँछौँ भने, जब देशी विदेशी शक्ति र सत्ताहरूका लागि कुनै राजनीतिक दल, त्यसको नेता वा कुनै व्यक्ति एउटा गम्भीर चुनौती र खतराको रूपमा उपस्थित हुन्छ, तब उनीहरूले आफ्नो सत्ताको रक्षाको लागि उनीहरूलाई भौतिक रूपमै समाप्त गर्ने, हत्या गर्ने, ध्वस्त पार्ने र अन्तिम सहारा उनीहरूले लिने गर्दछन्, त्यसको अभ्यास गर्ने गर्दछन्। नेपालको इतिहासमा हामी कोत पर्वदेखि भीमसेन थापाको चाहिँ भीम मल्ल, भीमदत्त पन्त, पञ्चायतकालका हत्याहरू, दरबार काण्डको एउटा श्रृङ्खला हामी देख्छौँ। दाशढुंगा प्रकरण जस्तै त्यो एउटा लामो श्रृङ्खला हामी देख्छौँ। त्यसपछि पनि यो श्रृङ्खलाको अन्त्य भएको छैन। हामी भर्खरै भाद्र 23-24 गते पनि हामी दाशढुंगा प्रकरण देख्छौँ। राजनीतिक दलहरूलाई सिँगै जलाउने प्रयत्न गरियो, षड्यन्त्र गरियो। हामीले देख्यौँ, हाम्रा पार्टी कार्यालयहरू, हाम्रा नेताहरूका निजी निवासहरूलाई जलाइयो, सिँगै देशलाई जलाइयो। त्यो एउटा षड्यन्त्र अन्तर्गत यी घटनाक्रमहरू भएका थिए। नेकपा एमालेको नेतृत्वमा रहेको सरकारलाई विघटन गरियो। दुई तिहाईको चाहिँ संसदलाई विगतमा चाहिँ यसको अन्तर्यमा हामीले राजनीतिक रूपमा यसको विश्लेषण गर्दा यो दाशढुंगा घटनाका निरन्तरता नै थियो। त्यसपछि पनि तपाईँले हेर्नुभयो भने फागुन 21 को निर्वाचनको परिणामलाई तपाईँले विश्लेषण गर्नुभयो भने र त्यसपछि फागुन 21 पछिका घटनाहरूलाई पनि तपाईँले केलाउनु भयो भने अध्यादेश तपाईँ हेर्नुहोस्, मन्त्री परिषदले गरेका निर्णयहरू हेर्नुहोस्, हाम्रो अध्यक्षको गिरफ्तारीलाई हेर्नुहोस्, उहाँमाथि लगाइएका मुद्दाहरूको प्रकृतिलाई हेर्नुहोस्। यी सबै के हुन् यी घटनाहरू? यी सबै घटनाहरू दाशढुंगा घटनाकै निरन्तरता हुन्। त्यसैको एउटा श्रृङ्खलाको रूपमा हामीले बुझ्नुपर्छ। त्यसैले आज नेकपा एमालेको पछाडिको सम्मुख एउटा गम्भीर कार्यभार उपस्थित भएको छ। यी सबै घटनाक्रमहरूले, दाशढुंगादेखि यहाँसम्मका घटनाक्रमहरूले हामीलाई के सङ्केत गरेको छ भने नेकपा एमालेको रक्षाको निम्ति देशी विदेशी शक्तिहरूले जसरी नेकपा एमालेलाई सखाप पार्ने, समाप्त पार्ने जो अभियान उनीहरूले सञ्चालन गरेका छन्, नेकपा एमाले र त्यसको नेतृत्वलाई चाहिँ त्यसको रक्षा गर्ने एउटा गम्भीर ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ। आजको यस ऐतिहासिक कार्यक्रममा मधेस आश्रित स्मृति दिवसको अवसरमा हामीले यही सङ्कल्प गर्नुपर्छ। हामीले नेकपा एमालेलाई ध्वस्त पार्ने, समाप्त पार्ने जो गम्भीर षड्यन्त्र भइरहेको छ, हामी हाम्रो पार्टी, हाम्रो नेताको रक्षाको निम्ति शक्तिशाल झैँ चाहिँ हामी उभिनेछौँ। यो सङ्कल्प गर्न जरुरी छ। आज यो ऐतिहासिक घडीमा हामीले यो ऐतिहासिक घडीमा यी देशी विदेशी शक्तिहरूले जबजको बारेमा चाहिँ जुन भ्रम सृष्टि गर्न सफल भए, हामी जबजको रक्षाको निम्ति, त्यसको विकासको निम्ति दुश्मनले यी फैलाएका भ्रमहरूलाई चिर्न हामी दृढ सङ्कल्प गर्छौँ भन्ने आज यो ऐतिहासिक अवसरमा हामीले यो दृढ सङ्कल्प गर्न जरुरी छ।